हेलो एभ्रिवान, नमस्कार। कक्षा कोठा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा लेसन 13 स्ट्याटिस्टिक्स तथ्याङ्क शास्त्रको स्टडी गर्नेछौँ। पार्ट फर्स्टमा कन्सेप्टलाई बुझ्नेछौँ, पार्ट सेकेन्डमा फर्मुलाको स्टडी गर्नेछौँ, पार्ट थर्डमा बुकको एक्सर्साइजलाई सोल्भ गर्नेछौँ र पार्ट फोर्थमा पास्ट एसईई 2080 2024 को क्वेसनलाई सोल्भ गर्नेछौँ। आशा छ यो भिडियोले तपाईँहरूको स्टडीमा हेल्प पुग्नेछ। पार्ट फर्स्टमा चाहिँ कन्सेप्ट स्ट्याटिस्टिक्स तथ्याङ्कशास्त्र focuses on understanding of data. Data भन्नाले चाहिँ तपाईँहरू क्लास 10 को 11 स्टुडेन्टहरूले चाहिँ म्याथमा प्राप्त गरेको मार्क्सलाई हेर्नुहोस्। यो चाहिँ 25, 15, 30, 22 यसरी चाहिँ प्राप्त गर्नुभयो भने how to collect it, organize it and interpret it, यो कुराहरूलाई चाहिँ हामीले यो स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा पढ्छौँ। अब यसलाई कसरी इजी वेले हामीले डाटाहरूलाई इन्टरप्रेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ चारवटा कुराहरूले चाहिँ हामीले पढ्छौँ। फर्स्ट भनेको चाहिँ मिन। मिन भनेको चाहिँ एभरेज क्या। एभरेज भनेको चाहिँ यो 11 स्टुडेन्टहरूले चाहिँ प्राप्त गरेको मार्क्सको एभरेज के हो, त्यसलाई मिन भनिन्छ। भनेको sum of all values divide by number of values भनेको चाहिँ एभरेज निक्ल्यो नि त। सेकेन्डमा हामीले मिडियन पढ्छौँ। मिडियन भनेको चाहिँ त्यो डाटा छ अर्डर हुँदाखेरि चाहिँ त्यसको मिडल भ्यालु कति हो, मिडियन चाहिँ त्यसरी निकाल्न सकिन्छ। सेकेन्ड पार्ट भयो। त्यस्तै थर्ड नम्बरमा हामीले पढ्छौँ मोड भन्छौँ। सबैभन्दा म्याक्सिमम भ्यालु अपियर्स भएको भनेको सबैभन्दा धेरै रिपिटेड भएको चाहिँ धेरै मोडमा आयो भनेको भयो क्या। यो चाहिँ सबैभन्दा म्याक्सिमम रिपिटेड भयो। त्यसपछि फोर्थमा चाहिँ हामीले पढ्छौँ क्वार्टाइल्स भन्छौँ। क्वार्टाइल्स भनेको चाहिँ way to divide a set of data into four equal parts भनेको एउटा लाइनलाई चारवटा इक्वल पार्ट्समा डिभाइड गर्नु पऱ्यो भने के हुनु पऱ्यो, तिनवटा लाइन बिचमा राख्नु पऱ्यो, त्यसलाई नै क्वार्टाइल्स भन्छौँ। Q1, Q2 र Q3, first quartile, second quartile र थर्ड क्वार्टाइल। यति चारवटा मिन, मिडियन, मोड र क्वार्टाइल्सको स्टडी पछि चाहिँ हामीले यो च्याप्टरको एभ्री प्रब्लम्सहरूलाई सोल्भ गर्न सक्छौँ। त्यस्तै क्वार्टाइल्सलाई थोरै इलाबोरेट गर्दाखेरि चाहिँ एउटा डाटा चाहिँ यो फर्स्टदेखि इन्डसम्म छ भने त्यसलाई इक्वल्ली फोर पार्टमा डिभिजन गर्नको लागि त 1 पार्ट, 2 पार्ट, 3 र 4 पार्टको लागि चाहिँ तिनवटा बिचमा चाहिँ डिभाइडर चाहिन्छ होइन। त्यो डिभाइडरलाई चाहिँ Q1, Q2 र Q3 भनिन्छ। फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर। सेकेन्ड क्वार्टरले त एक्ज्याक्टली दुई पार्टमा डिभिजन गर्यो। मिडियन भनेको पनि फेरि के हो त मिड भ्यालु हो। यसरी हामीले चाहिँ Q2लाई चाहिँ सेकेन्ड क्वार्टरलाई चाहिँ हामीले मिडियनमा पनि निकाल्छौँ। अब हामीले चाहिँ डाटा त भन्यौँ, तर डाटा चाहिँ कसरी निकाल्ने भन्दाखेरि डाटा चाहिँ टु टाइप्सको डेटाहरू हुन्छन्। फर्स्ट डेटा भनेको चाहिँ डिस्क्रिट डेटा हुन्छ, डिस्क्रिट सिरिज हुन्छ। त्यो भनेको चाहिँ इन्डिभिजुअल भ्यालु चाहिँ पुट गरे हुन्छ। जस्तै तिनवटा मार्क्स प्राप्त गरेको छ 10, 15 र 20 एउटा क्लासमा भने 10 प्राप्त गर्ने 4 जना छ, 15 प्राप्त गर्ने 7 जना छ र 20 प्राप्त गर्ने 3 जना छ। यसरी इच एन्ड एभ्री पार्टलाई चाहिँ पोइन्ट आउट गर्यो, इन्डिभिजुअल गर्यो भने यसलाई चाहिँ डिस्क्रिट सिरिज भन्छ। यो टाइपकोलाई चाहिँ हामीले मिन, मोड, मिडियन र क्वार्टरलाई निकाल्न सक्छौँ है त। त्यस्तै अर्को डेटा भनेको चाहिँ कन्टिन्युस सिरिज हुन्छ। यो चाहिँ group value, class interval, range भनेको जस्तै मार्क्स चाहिँ 0 देखि 10 प्राप्त गर्ने चाहिँ 3 जना छ भनेपछि पहिला चाहिँ 10 बनाएको थियो, अब कन्टिन्युस सिरिज यो टाइपमा चाहिँ 0 देखि 10 सम्म, त्यस्तै 10 देखि 20 सम्म प्राप्त गर्ने 6 जना छन्। अब यो 10बाट 11 प्राप्त गर्ने कति भनेर यो चाहिँ हामीलाई एक्ज्याक्टली दिएको हुँदैन, यो चाहिँ रेन्ज दिएको छ। 20 देखि 30 प्राप्त गर्ने 5 जना हुनुहुन्छ। यसरी चाहिँ हामीले यो दुईवटा टाइपको डेटाको चाहिँ चारवटा हामीले चाहिँ क्यालकुलेसन गर्छौँ। Now part सेकेन्डमा फर्मुलाको स्टडी गर्छौँ। फर्स्टको चाहिँ मिन हेरौँ है त। मिन भनेको त एभरेज हो। एभरेज चाहिँ अब दुईवटा डेटा हुन्छ, डिस्क्रिट सिरिजमा राखेको हुन्छ र कन्टिन्युअस सिरिज हुन्छ। डिस्क्रिट भनेको इन्डिभिजुअल राख्दाखेरि x1, x2, x3, f1, f2, f3 छ भने एभरेज भने त हो नि मिन भनेको। So mean is equal to the f1 into x1 plus f2 into x2 individually multiplication गर्ने plus fn xn divide by f1 plus f2 plus f3 plus fn, यो भनेको त एन हो। भनेपछि यसको सम, टोटलको मल्टिप्लिकेसनको सम डिभाइडेड बाई चाहिँ नम्बर फ्रिक्वेन्सी ल्यायो भने त हाम्रो मिन आउँदो रहेछ, एभरेज आउँदो रहेछ। यो एकदम इजी भयो। त्यस्तै कन्टिन्युस सिरिजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति डिफ्रेन्ट के भयो भन्दाखेरि चाहिँ इन्डिभिजुअल भ्यालु दिएको हुँदैन। कन्टिन्युस सिरिजमा त 10 देखि 20 को रेन्ज दिएको हुन्छ। सो रेन्ज दिएपछि त कुन भ्यालुसँग मल्टिप्लाई गर्ने त फ्रिक्वेन्सीले थाहा हुन्न। सो यसलाई चाहिँ हामीले मिड भ्यालु निकाल्छौँ। 10 plus 20 divided by 2 भनेको 15 भयो। 15 इन्टु 90 अब चाहिँ हामीले मल्टिप्लाई गर्न थाल्यौँ नि त, एफएम डिभाइड बाई एन हुने भयो। 20 देखि 30 भन्यो भने 20 र 30 को मिन निकाल्छौँ।
30 देखि 40 को पनि मिन निकाल्छौँ र फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर त्यसको सबैलाई एड गर्छौँ। पार्ट थर्डमा एक्सर्साइज एन्ड सल्युसन, एक्सर्साइज 13.1 को मिनको एक्सर्साइज लिएका छौँ। क्वेसन नम्बर 6 को ए यस्तो छ है त, find the mean of the following data. यसमा चाहिँ कन्टिन्युअस सिरिजको डेटा दिएका छन्। मार्क अब्टेन भनेको चाहिँ 0 देखि 10 को लागि 8 जनाले अब्टेन गरेका छ, 10 देखि 20 10 जनाले, र यसरी नै हामीलाई क्वेसन दिएको छ। भने अब हामीले सिम्पल निकाल्नको लागि त हामीले एभरेज निकाल्ने हो मिन भनेको। सो एभरेज निकाल्दाखेरि त अब हामीलाई त फ्रिक्वेन्सी पनि दिएको छ, मार्क्स अब्टेन दिएको छ, तर यो रेन्जमा दिएको छ, हामीले त एक्ज्याक्टली मल्टिप्लाई गर्न त सकेनौँ। सो यसको चाहिँ अब हामीले फर्स्टमा चाहिँ मिड भ्यालु निकाल्छौँ। 0 र 10 को मिड भ्यालु भनेको 0 plus 10 divide by 2 is equal to 10 divide by 2 भनेको कति हुने भयो, 5 हुने भयो, यो मिड भ्यालु भयो। अब अर्को भनेको 10 plus 20 divide by 2 भनेको के भयो भन्दा 10 plus 20 30, 30 divide by 2 15 भयो। त्यस्तै 20 plus 30 divided by 2 कति हुने भयो भन्दाखेरि 50 डिभाइड बाई 2 भनेको त 25 हुने भयो। भनेको चाहिँ 30 plus 40 divide by 2 भनेको त 70 डिभाइड बाई 2 हो, 70 डिभाइड बाई 2 भनेको 35 भयो। त्यस्तै 40 plus 50 divide by 2 भनेको 40 प्लस 50 90 भयो, 90 डिभाइड बाई 2 भनेको 45 भयो। 50 र 60 को भने 50 plus 60 divide by 2 भनेको 50 प्लस 60 भनेको 110, 110 डिभाइड बाई 2 भनेको 55 भयो। बल्ल अब हामीसँग चाहिँ के आयो भन्दाखेरि मिड भ्यालु चाहिँ आयो। मिड भ्यालु इन्टु फ्रिक्वेन्सी गर्न पाइयो नि त एभरेज निकाल्न। So 5 into 8 is equal to 40 भयो। अब त्यस्तै मिड भ्यालु भनेको 15 छ इन्टु फ्रिक्वेन्सी भनेको 10 छ भनेको यो 150 भयो। 25 छ मिड भ्यालु इन्टु 14 छ, यो भनेको 350 भयो। त्यसै गरी 35 छ मिड भ्यालु इन्टु 10 भनेको 350 भयो यो पनि। त्यसै गरी 45 छ मिड भ्यालु इन्टु 8 भनेको यो भयो 360 भयो। त्यसै गरी 55 इन्टु 10 भनेको यो भनेको 550 भयो। यो चाहिँ मिड भ्यालु इन्टु फ्रिक्वेन्सी भयो एभरेज निकाल्नको लागि। यो total sum of mid value into frequency भनेको चाहिँ कति हुने रहेछ, 1800 आउने रहेछ। अब हामीलाई त के थाहा छ भन्दाखेरि मिन निकाल्नको लागि त मिन भनेको x bar complement is equal to त के हुन्छ भन्दाखेरि sum of FM divide by N हुन्छ। सम अफ एफएम भनेको 1800 डिभाइड बाई एन भनेको 60, यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ 30 हुने रहेछ। सो यो गिभन डेटाको चाहिँ मिन चाहिँ 30 हुने रहेछ। त्यस्तै मिडियनको फर्मुला चाहिँ सेकेन्ड पार्टमा निकाल्छौँ। मिडियन भनेको चाहिँ मिडल भ्यालु हो। डिस्क्रिट सिरिजको कुरा गर्दा चाहिँ पोजिसन अफ मिडियन भनेको चाहिँ n plus 1 divide by 2 term हुन्छ। यो भनेको अनि हामीले चाहिँ मिडियन निकाल्नको लागि चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ। कमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ बिफोरको फ्रिक्वेन्सीलाई पनि एड गर्दै जाने। जस्तै 3 छ, 4 छ, 3 1 छ भने 3 प्लस 4 भनेको सेकेन्डमा जाँदा 7 भयो, 7 प्लस 1 भनेको 8 भयो, यसरी हुने भयो। डिस्क्रिटमा चाहिँ n plus 1 divide by 2 हो, मिडल भए पनि प्लस 1 हुने भयो। कन्टिन्युस सिरिजको लागि चाहिँ मिडियन भ्यालु निकाल्न चाहिँ n divide by 2 term हुन्छ। यसमा चाहिँ कन्टिन्युस सिरिज भनेको 10 देखि 20, 20 देखि 30, 30 देखि 40 हो। अरू केही चाहिँदैन हामीलाई चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिन्छ। कमुलेटिभ फ्रिक्वेन्सी भनेको बिफोरकोलाई सम्मकोलाई एड गर्दै जाने, यति हो। अब हामीले पोजिसन त थाहा पायौँ n plus 1 divide by 2 र n by 2 भनेर, तर मिडियन भ्यालु भनेको त हाम्रो त पोजिसन होइन नि त, त्यो पोजिसनको भ्यालु चाहिँ कति हो त भनेको। अब हामीले डिस्क्रिटमा कुरा गर्दाखेरि त n plus 1 divide by 2 भनेको सपोज 4 भयो भने कमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ, 4 भनेको 7मा पऱ्यो, यसको लागि चाहिँ भ्यालु 9 भयो भनेर डाइरेक्ट निकाल्न सक्यौँ। तर कन्टिन्युस सिरिजमा त हामीले सपोज n by 2 भनेर मिडलको पोजिसन निकाले पनि, मिडियन पोजिसन निकाले पनि यो भ्यालु भनेको त 20 देखि 30मा पऱ्यो अरे सपोज भने 20 मान्ने कि 30 मान्ने थाहा हुँदैन। त्यो भ्यालु निकाल्नको लागि चाहिँ हामीसँग फर्मुला हुन्छ। एल भनेको यो जुन मिडियनमा परेको छ त्यसको lower case plus n by 2 भनेको नम्बरको ऊ भइहाल्यो, माइनस सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी तर त्योभन्दा ठ्याक्कै माथिको होइन, त्यसपछि divide by F into H भन्छ। अब यो के के हो भन्दाखेरि एफ भनेको lower limit of the median भइहाल्यो त्यो क्लासको है त, एन भनेको टोटल नम्बर अफ डेटा भइहाल्यो, सिएफ भनेको चाहिँ cumulative frequency of the class preceding the median class, भनेको जुन क्लासमा मिडियन परिरहेको छ त्यसको ठ्याक्कै माथिको कमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ। अनि एफ भनेको चाहिँ frequency of median class. Suppose यो मिडियन क्लास 20देखि 30मा परेछ भने त्यसकै फ्रिक्वेन्सी हेर्छौँ। र एच भनेको चाहिँ लेन्थ अथवा width of the class interval भनेको यो क्लास र यो क्लासको चाहिँ मिनिमम र हाइएस्टको डिफ्रेन्स कति छ भन्ने चाहिँ एच हो। यो फर्मुला चाहिँ मिडियन कन्टिन्युस सिरिजमा निकाल्छौँ। अब एक्सर्साइज गरेर हेरौँ। एक्सर्साइज 13.2 को मिडियन निकाल्ने क्वेसन छ। क्वेसन नम्बर 1 को सीमा चाहिँ find the median of the given data भनेको छ। यो चाहिँ डिस्क्रिट सिरिज दिएको छ। 18मा 3, 25मा 6 भनेको छ। यसमा चाहिँ हामीले सिम्पल निकाल्नुपर्ने भनेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको एडिसन गरेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कति हो भन्ने थाहा पाउनुपर्छ र त्यसको फर्मुला राख्दा बित्तिकै हामीले चाहिँ डिस्क्रिटमा चाहिँ सजिलै निकाल्न सक्छौँ। अब नम्बर अफ स्टुडेन्ट छ भने कमुलेटिभ फ्रिक्वेन्सी भनेको त फर्स्टमा त 3 नै हुन्छ। अब सेकेन्डमा जाँदाखेरि चाहिँ 3 प्लस 6 हुने भयो, यो 9 हुने भयो। यहाँसम्म पुग्दाखेरि कमुलेटिभ फ्रिक्वेन्सी 9 भयो। अब भनेको 5 प्लस 9 हुने भयो, यो भनेको 5 प्लस 9 भनेको 14 हुने भयो। अब फेरि 7 प्लस 14 गर्दाखेरि यो हुने भयो 21 हुने भयो। अब 8 plus 21 is equal to यो हुने भयो 29 हुने भयो। 29 plus 12 is equal to यो भनेको 41 हुने भयो। र 5 प्लस 41 भनेको यो 46 हुने भयो। र 4 प्लस 46 भनेको त यो कति हुने भयो, 50 हुने भयो। एन भनेको 50 भयो, टोटल भनेको 50 रहेछ हैन त। अब हामीलाई चाहिँ पोजिसन अफ मिडियन तर के को भन्दा डिस्क्रिट सिरिजको भनेको चाहिँ n plus 1 divide by 2 term भने हो। एन भनेको टोटल दिएको छ हामीलाई 50 plus 1 divide by 2 term हो है त। अब यसलाई क्यालकुलेसन गर्दाखेरि त 51 डिभाइड बाई 2 टर्म भयो हैन। अब 51 डिभाइड बाई 2 भनेको हामीलाई थाहा छ 25.5 टर्म भयो। अब यो हामीले डिस्क्रिट सिरिजमा चाहिँ 25.5 टर्म चाहिँ कहाँ पर्यो भनेर कहाँ हेर्छौँ, कमुलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ। 25.5 चाहिँ कहाँ पर्छ भन्दाखेरि 21 भन्दा ठुलो छ, 29 भन्दा सानो छ भनेपछि 21मा परेन, कहाँ पर्यो, 29मा पर्यो नि त 25.5। सो यो चाहिँ मिडियन रहेछ। मिडियनको पोजिसन हामीलाई थाहा पायौँ 29। यसको भ्यालु भनेको के हो त भन्दाखेरि 34। डाइरेक्टली यहाँ त रेन्ज छैन। So therefore the value of 25.5 term भनेको चाहिँ कति हो त भन्दाखेरि 34 हो। Therefore median is equal to 34। यसरी चाहिँ हामीले चाहिँ मिडियनको भ्यालु चाहिँ निकाल्न सक्छौँ। त्यस्तै एक्सर्साइज 13.2 मा चाहिँ कन्टिन्युस सिरिजको मिडियन निकाल्न सोधेको छ। Find the median of the following data. Marks दिएको छ 50 देखि 60मा 2, 60 देखि 70मा 3 यसरी दिएको छ। भने अब हामीले मिडियन निकाल्नको लागि त सिम्पल यसमा चाहिँ हामीलाई कन्टिन्युस सिरिज भएकोले फर्स्टमा त कमुलेटिभ फ्रिक्वेन्सी निकाल्न थालिहाल्छौँ है त। हामीले मिडियनको लागि धेरै दुःख गर्नु परेन। यसको लागि कमुलेटिभ फ्रिक्वेन्सी फर्स्टमा 2 भयो, 2 प्लस 3 भनेको 5 भयो, त्यसै गरी 5 प्लस 6 भनेको 11 भयो। तपाईँहरूले मोर इलेबोरेट गर्न नि सक्नुहुन्छ। 11 प्लस 5 भनेको 16 भयो, 16 प्लस 4 भनेको चाहिँ 20 भयो। भनेपछि टोटल नम्बर अफ स्टुडेन्ट 20 छ। अब हामीले चाहिँ पोजिसन अफ मिडियन भनेको चाहिँ कन्टिन्युस सिरिजको निकाल्न चाहिँ एन बाई 2 टर्म भने हो। एन भनेको 20 दिएकै छ, so 20 divide by 2 term class हेरौँ है त। यहाँ त टर्म होइन क्लास हो। यो 20 डिभाइड बाई 2 भनेको त 10th class हो। अब 10th class भनेको मिडियन चाहिँ कहाँ छ भनेर कमुलेटिभ फ्रिक्वेन्सीमा हेरौँ है त। 5मा छ 10 पर्दैन, यो भएन। अब केमा पर्यो भन्दाखेरि चाहिँ 11मा त 10th पर्यो नि त, सो 11th चाहिँ मिडियन रहेछ। मिडियनको यो पार्टलाई चाहिँ हामीले हेर्छौँ। अब हाम्रो चाहिँ मिडियनको रेन्ज भनेको त 70 देखि 80, 70 टु 80 रेन्ज भनेको चाहिँ मिडियन रहेछ। अब हामीलाई चाहिँ मिडियनको फर्मुला के थाहा छ भन्दाखेरि नि एमडी भनेको चाहिँ L plus N divide by 2 minus CF divide by F into H भनेको। अब यहाँ हेरौँ है त, एल भनेको चाहिँ मिडियन यो भन्ने त थाहा छ। मिडियनको सबैभन्दा लोएस्ट पार्ट अफ रेन्ज भनेको एल भनेको 70 भयो, प्लस एन बाई 2 भनेको भर्खर निकालेका छौँ 10, माइनस सिएफ भनेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी। कमुलेटिभ फ्रिक्वेन्सी चाहिँ त्यही रेन्जकै भ्यालु लिने हो त? नो, यसमा चाहिँ एकदम ध्यान दिनुहोस्, हामीले फर्मुला लेख्दा पनि हेरेका थियौँ, त्यसको बिफोर लिने है त। योभन्दा माथिको के छ, 5 छ, कमुलेटिभ फ्रिक्वेन्सी 5 भयो एक माथिको।
डिभाइडेड बाई फ्रिक्वेन्सी फेरि त्योभन्दा माथिको लिने हो त? नो, फ्रिक्वेन्सी चाहिँ एक्ज्याक्टली त्यसकै लिने हो। 6 भयो, कमुलेटिभ फ्रिक्वेन्सी मात्रै एक माथिको, इन्टु एच भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसको डिफ्रेन्स भने हो। अब एच is equal to चाहिँ 80 माइनस 70 गर्ने हो क्या, हाइएस्ट माइनस लोएस्ट गर्दाखेरि कति भयो भन्दाखेरि चाहिँ 10 भयो, इन्टु 10। यसलाई क्यालकुलेट गर्दाखेरि 70 प्लस 10 माइनस 5, यसलाई क्यालकुलेट गर्दाखेरि 8.33 आउँछ। देयरफोर 78.33 चाहिँ हाम्रो चाहिँ मिडियन हुने रहेछ। त्यस्तै पार्ट सेकेन्डमा 3 नम्बरको मोडको फर्मुला हेर्छौँ। मोड भनेको चाहिँ maximum repeated value. Discrete series भनेको त 5 7 8 5 9 यसरी दिने डाटा भयो। यो डेटाको चाहिँ म्याक्सिमम रिपिटेड भ्यालु भनेको त मोड हो। त्यो भनेको यहाँ हेर्दाखेरि त 5 चाहिँ 2 टाइम्स रिपिट भएको छ। यो सिम्पल भयो डिस्क्रिटमा। अब कन्टिन्युस सिरिजमा चाहिँ थोरै फर्मुला पनि चाहिन्छ, किनकि हामीले यसमा चाहिँ रेन्ज दिएको हुन्छ। अब यो डाटा हेर्दा बित्तिकै हामीलाई के थाहा पाइन्छ भन्दाखेरि फ्रिक्वेन्सी हेरेर चाहिँ म्याक्सिमम रिपिटेड भ्यालु कुन छ त भन्दाखेरि म्याक्सिमम फ्रिक्वेन्सी 11 छ। सो 30देखि 40 चाहिँ सबैभन्दा धेरै रिपिटेड भ्यालु हो। तर मोड चाहिँ कति हो त, म्याक्सिमम भ्यालु चाहिँ कुन रिपिट भयो भन्दाखेरि चाहिँ MO is equal to चाहिँ एल भनेको lower case plus F1 minus F0। F1 भनेको त्यो फ्रिक्वेन्सी, F0 भनेको त्योभन्दा अगाडिको frequency, frequency of class preceding the mode class, divide by 2 F1। F1 भनेको त frequency of the modal class भइहाल्यो, F0 भइहाल्यो preceding, F2 minus F2 भनेको चाहिँ के हो त भन्दा frequency of class succeeding the modal class भनेपछि त्यो फ्रिक्वेन्सीको अगाडिको फ्रिक्वेन्सी भयो। अनि एच भनेको चाहिँ with size of the modal class interval. यति हेऱ्यो, यही फर्मुला युज गरेर चाहिँ हामीले चाहिँ मोड निकाल्न सक्छौँ। अब एक्सर्साइज हेरौँ है त। ल, एक्सर्साइज 13.3 को चाहिँ मोड निकाल्ने चाहिँ क्वेसन लिएका छौँ 3 को ए। क्वेसन यस्तो छ है त, फाइन्ड the मोड भनेको छ 20देखि 25मा 2 छ फ्रिक्वेन्सी, नम्बर अफ स्टुडेन्ट, यसरी हामीले चाहिँ कन्टिन्युस सिरिज दिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ मोड चाहिँ हामीलाई चाहिँ कमुलेटिभ फ्रिक्वेन्सीहरू केही चाहिँदैन, सिम्पल नम्बर अफ फ्रिक्वेन्सी हेर्छौँ, नम्बर अफ स्टुडेन्ट। यसमा हेर्दाखेरि सबैभन्दा म्याक्सिमम रिपिटेड भ्यालु कुन छ भन्दाखेरि 8 छ। भनेपछि मोड चाहिँ के रहेछ त 30देखि 35 को फ्रिक्वेन्सी is 8 होइन maximum. So its corresponding class भनेको चाहिँ 30देखि 35 सम्मको चाहिँ सबैभन्दा म्याक्सिमम रिपिटेड कुरा रहेछ भन्ने थाहा भयो। तर हामीलाई यो त थाहा भयो, तर यसको चाहिँ मोड चाहिँ ठ्याक्कै 30 हो कि 35 हो, 31 हो, यो त निकाल्नु पर्यो। सो हामीले फर्मुलामा सब्सटिच्युट गर्छौँ। फर्मुला हामीलाई थाहा छ L plus F1 minus F0 divided by 2 F1 minus F0 minus F2 into H। अब यसको लागि त हामीलाई L, F1, F0, F2 र एच चाहियो। अब यो मोडको रेन्ज थाहा पाइसक्यौँ भनेपछि यसमा चाहिँ lower limit of the mode class भनेको त 30देखि 35 को सबैभन्दा सानो के हो, 30 हो। Okay, frequency of the mode class F1 भनेको के छ, 8 हो, दिएकै छ। F0 भनेको चाहिँ मोड फ्रिक्वेन्सीको अगाडि हेर्नु पर्यो भनेपछि F0 हो, यो 5 भयो होइन, F0 भनेको F1 को अगाडि। त्यस्तै F2 भनेको चाहिँ मोड फ्रिक्वेन्सीको पछाडिको सक्सिडिङको भनेपछि कति छ, 6 छ। यसमा कमुलेटिभ फ्रिक्वेन्सी केही चाहिएन। With size of the mode class interval H भनेको चाहिँ के हो भन्दाखेरि 35 माइनस 30 भनेको यो कति भयो त डिफ्रेन्स भन्दा 5 भयो। जस्ट यो कुरालाई चाहिँ यो फर्मुलामा सब्सटिच्युट गर्दा बित्तिकै भ्यालु आइहाल्छ। यो भनेको एल भनेको 30 हामीले हेऱ्यौँ, F1 भनेको 8 भयो माइनस F0 भनेको 5 डिभाइड बाई 2 इन्टु F1 भनेको 8 माइनस F0 भनेको 5 माइनस F2 भनेको 6 भयो इन्टु एच भनेको 5 भयो। यो भनेको त 30 प्लस 3 हुने भयो। यो भनेको चाहिँ 33 चाहिँ मोड हुने रहेछ। लास्ट नम्बरको चाहिँ क्वार्टाइल्स निकाल्ने फर्मुला हेर्छौँ। क्वार्टाइल्स भनेको चाहिँ way of dividing a set into 4 equal part भनेपछि हामीले चाहिँ चारवटा इक्वल पार्ट्समा डिभाइड गर्न अगाडि नै हेरिसक्यौँ। Q1, Q2, Q3 तिनवटा डिभाइडर चाहिन्छ। Q2 भनेको त हामीले अगाडि पढेको मिडियनै हो, ठ्याक्कै एक्ज्याक्टली डिफ्रेन्स बिचमा काट्ने हो। Q1 र Q2 को फर्मुला चाहिँ हामीले यहाँ सोल्भ गर्न थाल्छौँ है त। Q1 भनेको चाहिँ फर्स्ट क्वार्टर भनेको n by fourth term हो, n by fourth term, त्यसको कुन पोइन्ट भन्ने त थाहा पाउनु पर्यो। त्यस्तै Q2 भनेको त n by 2 भयो, यो मिडियन पनि भयो। Q3 भनेको चाहिँ 3n divide by fourth term हो। यो चाहिँ हामीले डिस्क्रिट सिरिजमा हेर्दाखेरि चाहिँ यो टर्म निकाल्दै यो भ्यालु हो, यो भ्यालु हो भनेर सिधै निकाल्न सक्छौँ। यसको लागि अर्को extra no formula we need.
तर कन्टिन्युस सिरिजको लागि चाहिँ हामीले रेन्ज हुन्छ। सो अब हामीले यसको लागि चाहिँ फर्मुला निकाल्नुपर्छ। हामीले मिडियन निकाल्दाखेरि L plus N by 2 minus CF cumulative frequency एक माथिको divide by F into H भनेर निकालेका छौँ। त्यस्तै गरी Q1 निकाल्नको लागि हामीलाई रेन्जमा के चाहियो भन्दा L plus N by 2 को ठाउँमा N by 4 minus CF divide by F into H। यो सिम्पल त्यही फर्मुलाको डेरिभेसन हो। Q3 भनेको L plus N by 2 होइन 3n divide by 4 third क्वार्टरको लागि माइनस CF भनेको एक माथिको र divide by F into H frequency र विथ भइहाल्यो। यसरी चाहिँ हामीले यो Q1, Q2 र Q3 चाहिँ निकाल्न सक्छौँ। अब एक्सर्साइज हेरौँ है त। एक्सर्साइज 13.4 को क्वेसन नम्बर 2 को जी लिएका छौँ, जसमा चाहिँ Q1 and Q2 लाई Q3 लाई चाहिँ फाइन्ड गर भनेको छ। यहाँ चाहिँ कन्टिन्युस सिरिज दिएको छ 20 देखि 25 to 25 देखि 35 भनेको छ। यसमा हामीलाई कमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिने भएकोले एउटा हामीले चाहिँ टेबल बनाइहालौँ। टेबल बनाउँदाखेरि कमुलेटिभ फ्रिक्वेन्सी ड्र गरौँ। 2 भयो सेम, 2 प्लस 5 भनेको 7 भयो, यो नर्मल क्यालकुलेसन हो। 7 प्लस 8 भनेको चाहिँ 15 भयो, 15 प्लस 6 भनेको 21 भयो, त्यस्तै 21 प्लस 4 भनेको 25 भयो, 25 प्लस 5 भनेको कति भयो 30 भयो, n भनेको चाहिँ 30 रहेछ। अब हामीले चाहिँ Q1 निकाल्ने फर्मुला के थाहा छ भन्दाखेरि पोजिसन अफ Q1 फर्स्टमा निकाल्नु पर्यो, n by fourth term हो, n भनेको 30 छ, 30 डिभाइड बाई फोर्थ टर्म 7.5 टर्म भयो, 7.5 टर्म भयो। अब 7.5 भनेको कहाँ पर्छ भनेर हामीले यो टेबलमा हेरौँ। 7.5 भनेको 7 भन्दामा परेन, त्योभन्दा ठुलो हो भनेपछि 15मा चाहिँ 7.5 पऱ्यो। CF हेऱ्यौँ, यो भनेको चाहिँ कमुलेटिभ फ्रिक्वेन्सीमा हेऱ्यौँ भनेपछि 7.5 भनेपछि चाहिँ 30 देखि 35 को रेन्ज भएको चाहिँ Q1 रहेछ हो। अब हामीलाई चाहिँ फर्मुला के थाहा छ, Q1 भनेको 30 हो कि 35 हो, त्यसको बिचमा हो, फर्मुला चाहियो निकाल्न। सो फर्मुला थाहा छ L plus N by 4 minus CF divide by F into H। अब यहाँ L भनेको कुन हो भन्दाखेरि 30 हो, लोवर केस हो नि त। N by 4 भनेको 7.5 हामीले निकालिसक्यौँ। CF भनेको कमुलेटिभ फ्रिक्वेन्सी, यसको ठ्याक्कै एक अगाडि माथिको यो भनेको 7 भयो, यो चाहिँ नझुक्किनु होला। F भनेको फ्रिक्वेन्सी त्यही पार्टको भनेपछि यो के भयो 8 भयो। अब हामीले चाहिँ H भनेको चाहिँ कति हो त भन्दाखेरि 35 माइनस 30, यो भनेको त 5 भयो, H पनि थाहा भयो। अब यो फर्मुलामा हामीले सब्सटिच्युट गरौँ त, L भनेको 30 प्लस n by 4 भनेको 7.5 निकालिसक्यौँ, माइनस CF भनेको यहाँ हेऱ्यौँ 7, F भनेको हामीलाई दिएको छ 8 इन्टु H भनेको 5, यसलाई क्यालकुलेसन गर्दा 30 प्लस 0.3125 हुँदो रहेछ। यो 3125 चाहिँ हुने रहेछ, 30.3125 चाहिँ Q1 भयो। त्यस्तै Q3 निकाल्नु पर्यो थर्ड क्वार्टर चाहिँ, पोजिसन अफ Q3 भनेको चाहिँ 3n divide by fourth term हो, राइट। Q3 को पोजिसन भनेको चाहिँ 33 इन्टु 30 डिभाइड बाई 4 भनेको चाहिँ 22.5 टर्म भयो। 22.5 टर्म चाहिँ कहाँ पर्छ भनेर हामीले चाहिँ कमुलेटिभ फ्रिक्वेन्सीमा हेऱ्यौँ। 22.5 भनेको त यहाँ पर्यो, राइट। यो भनेको 25 फ्रिक्वेन्सी कमुलेटिभ भएको यो र यो भयो भनेपछि हामीलाई थाहा भयो 40 देखि 45 को रेन्जको चाहिँ थर्ड क्वार्टर पर्दो रहेछ। तर त्यो थर्ड क्वार्टर 40 हो कि 45 हो, एक्ज्याक्टली कुन बिचमा छ त भनेर चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्छौँ। L भनेको के हो भन्दाखेरि सबैभन्दा सानो lower case plus 3n by 4 भनेको हामीले भर्खर निकालेका छौँ 22.5 माइनस कमुलेटिभ फ्रिक्वेन्सी CF भनेको त ठ्याक्कै यसको एक माथिको, यो के हो त भन्दाखेरि 21 छ, डिभाइडेड बाई फ्रिक्वेन्सी भनेको के छ यहाँ F छँदैछ 4 भयो इन्टु H भनेको डिफ्रेन्स भनेको 45 माइनस 40 भनेको 5 भयो। यसलाई क्यालकुलेट गर्दा 40 प्लस यसको क्यालकुलेसन हुन्छ 1.875, यो भनेको चाहिँ 41.875 चाहिँ थर्ड क्वार्टर हुँदो रहेछ। भनेपछि हामीले यसरी चाहिँ Q1 र Q3 चाहिँ निकाल्न सक्छौँ। Now part फोर्थमा चाहिँ पास्ट SE 2080 2024 मा सोधिएको क्वेसन लिएका छौँ। क्वेसन नम्बर 15 मा सोधिएको छ यस्तो छ है त। In the table given below the ages in year of the 30 players are mentioned भन्छ। 30 जना प्लेयरहरूको चाहिँ एज दिएको छ।
एजेस इन इयर भनेको चाहिँ 0देखि 10, 10देखि 20, 20देखि 30, यसरी हामीले चाहिँ कन्टिन्युस सिरिजमा दिएको छ। कन्टिन्युस सिरिजमा दिएको छ भनेपछि डिफ्रेन्ट क्वेसन आउँछ। यो क्वेसन आउँदाखेरि चाहिँ कमुलेटिभ फ्रिक्वेन्सी चाहिँ हामीले चाहिँ लेखौँ, एउटा टेबल ड्र गरौँ है त। जसमा हेरौँ त नम्बर अफ प्लेयर्स भनेको 6 भयो। कमुलेटिभ फ्रिक्वेन्सीमा त 4 प्लस 6 भनेको कति हुन्छ भन्दाखेरि 10 भयो। 10 प्लस 5 भनेको कति भयो? 15 भयो। त्यस्तै 15 प्लस 4 भनेको कति भयो भन्दाखेरि 19 भयो। सो 19 प्लस 11 भनेको कति भयो भन्दाखेरि 30 भयो। यसरी चाहिँ एनको भ्यालु 30 भयो, कमुलेटिभ फ्रिक्वेन्सी पनि आयो। अब हामीलाई चाहिँ एमा सोधेको छ question, what is the modal class of the given data, write it भनेर चाहिँ हामीले चाहिँ मोडल क्लास मात्र निकाल्नु छ, सबैभन्दा म्याक्सिमम फ्रिक्वेन्सी भएको मोडल क्लास भने त्यही हो। यहाँ हेर्दाखेरि चाहिँ नम्बर अफ फ्रिक्वेन्सी म्याक्सिमम भएको भनेको त यो 11 हो। 11को मोडल क्लास कुन हो त भन्दाखेरि चाहिँ 40देखि 50 चाहिँ मोडल क्लास भनेको चाहिँ 40देखि 50को रेन्जको इन्टरभल पर्यो। यति लेखे तपाईँहरूले चाहिँ 1 मार्क्स प्राप्त गर्न सक्नुभयो। त्यस्तै बीमा सोधेको छ find the median class of the given data भनेको छ। यो कन्टिन्युस सिरिज हो। मिडियन डाटाको चाहिँ मिडियन क्लासको पोजिसन अफ मिडियन भनेको के हो त भन्दाखेरि एन बाई टुथ टर्म भन्ने हो अर क्लास भन्ने हो। एन भनेको हामीलाई थाहा छ 30 डिभाइड बाई 2 भयो। यो भनेको त कति हो? 15th class भयो हैन। अब 15 क्लास भनेको यहाँ कुन हो त भन्दाखेरि कमुलेटिभ फ्रिक्वेन्सीमा हेरौँ है त। ठ्याक्कै एक्ज्याक्टली 15 भनेको त यो हो। यो भनेको चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि 20देखि 30 भनेको चाहिँ एक्ज्याक्टली मिडियन रहेछ। मिडियन क्लास भनेको चाहिँ 20देखि 30 रहेछ। त्यस्तै सीमा सोध्यो calculate the first quartile of the given data भनेर सोध्यो। Q1 को पोजिसन निकाल्नु है त। 2 मार्क्समा सोधेको छ यो चाहिँ। पोजिसन अफ क्वार्टल Q1 भनेको त हामीलाई के थाहा छ भन्दाखेरि एन बाई फोर्थ टर्म हो हैन, हामीले अगाडि नै हेरिसक्यौँ। एन भनेको हामीलाई 30 दिएको छ, डिभाइड बाई फोर्थ टर्म भयो। यो 30 डिभाइड बाई 4 भनेको त 7.5 टर्म भयो हैन। 7.5 टर्मको पोजिसन भनेको त के हो भन्दाखेरि यो कमुलेटिभ फ्रिक्वेन्सीमा हेर्दाखेरि 7.5 त यहाँ परेन, कहाँ पर्यो यहाँ भनेपछि हाम्रो रेन्ज चाहिँ के रहेछ भन्दाखेरि 10देखि 20सम्मको रेन्ज चाहिँ यो Q1 रहेछ। 10देखि 20को रेन्ज Q1 रहेछ। अब हामीले Q1 निकाल्ने फर्मुला के थाहा छ भन्दाखेरि Q1 is equal to थाहा छ L plus N divide by 4 minus CF divided by F into S हो। अब यो कमुलेटिभ फ्रिक्वेन्सीमा हेरौँ त L भनेको 10 भयो, राइट? ओके, N by 4 भनेको 7.5 हामीले भर्खर निकाल्यौँ। कमुलेटिभ फ्रिक्वेन्सी भनेको त 10 को ठ्याक्कै माथि के हो त 6 छ। So divide by 6 minus frequency चाहिँ 10 को सिधाको Q1 को के हो 4 छ। सो यो चाहिँ डिभाइड बाई 4 इन्टु एच भनेको चाहिँ 20, 20 माइनस 10 भनेको कति छ 10 छ, डिफ्रेन्स चाहिँ 10 रहेछ। 10 प्लस 7.6 यसलाई क्यालकुलेसन गर्दा आउँछ 3.75। देयरफर 13.75 चाहिँ Q1 हुने रहेछ। त्यस्तै 15 को डीमा सोधिएको छ what is the average age of players under 20 years calculated भनेर 1 मार्क्समा सोधेको छ। अब हामीले चाहिँ एभरेज भ्यालु निकाल्नु छ, मिन। अब हामीले चाहिँ मिन सम्झ्यौँ है त। सो यसमा हामीले टेबल एउटा राखेको छ, मिड भ्यालु भनेको के हो, यसमा त रेन्जको छ। So mid value of that भनेको चाहिँ 0 प्लस 10 डिभाइड बाई 2 भनेको कति भयो 5 भनेको चाहिँ मिड भ्यालु हुने भयो। त्यस्तै 10 प्लस 20 डिभाइडेड बाई 2 भनेको के हो 30 डिभाइड बाई 2 भनेको 15 मिड भ्यालु हुने भयो। भनेपछि हामीले चाहिँ 20 इयर्सभन्दा तलको मात्रै एभरेज निकाल्नु भनेछ। सो मिड भ्यालु धेरैको ननिकालौँ। एभरेज एज भनेको चाहिँ mid value into frequency divide by total frequency हो। मिड भ्यालु भनेको 5 हुँदाखेरि 5 मिड भ्यालुको फ्रिक्वेन्सी कति छ भन्दाखेरि 6 छ, हामीलाई दिएको छ 6 भयो। प्लस मिड भ्यालु 15 हुँदाखेरिको फ्रिक्वेन्सी छ 4 छ। सो 15 इन्टु 4 भयो, मिड भ्यालु इन्टु फ्रिक्वेन्सी भयो 10 भयो। भनेपछि चाहिँ यहाँ हामीले चाहिँ के झुकिनु भएन भन्दाखेरि टोटल स्टुडेन्टको, टोटल प्लेयरको होइन कि अन्डर 20 इयर्सको प्लेयरहरूको मात्रै एभरेज चाहिएकोले टोटलसँग चाहिँ हामीले डिभाइड गर्नु, टोटल गर्नु परेन। सो 4 प्लस 6 भनेको टोटल भनेको 10 जना चाहिँ 20 इयर्सदेखि तलका छन्। सो यसको एभरेज भ्यालु निकाल्नको लागि सो 10ले नै डिभाइड गऱ्यौँ, एन भनेको 10 भयो यसको लागि। यो भनेको 30 प्लस 60 डिभाइड बाई 10 भयो। यो भनेको चाहिँ 9 इयर्स चाहिँ के हुने रहेछ त भन्दाखेरि एभरेज एज अफ अन्डर 20 रहेछ भने। Thank you for watching this video. If you like this video, please share with your friends.